आगामी आर्थिक वर्ष 15 खर्ब 70 अर्बको बजेट ल्याउने सरकारको योजना। आम्दानीको स्रोत घटेकाले 11 खर्बको बजेट बनाउन पनि चुनौती रहेको निवर्तमान सचिव सुवेदीको दावी। संघीय शासन व्यवस्था महँगो नहुने सरकारको दावी। कार्यालयको संख्या 40% कटौती हुँदा 88 अर्ब बचत हुने। र सिन्धुलीको चिसापानीमा हावाबाट विजुली, 83 घरधुरी लाभान्वित, बत्ती पाउँदा गाउँलेको नाचगान। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 15 खर्ब 70 अर्बको बजेट ल्याउने भएको छ। सरकारले 30% राजस्व वृद्धिको लक्ष्यसहित 15 खर्ब 70 अर्बको बजेट ल्याउने योजना बनाएको हो। चालु आर्थिक वर्षको बजेट 12 खर्ब 78 अर्ब 79 करोडको हो। अर्थ मन्त्रालयका सचिव शंकरप्रसाद अधिकारीले 9 खर्ब 50 अर्ब रुपैयाँ राजस्व, 1 खर्ब वैदेशिक अनुदान, 2 खर्ब 14 अर्ब वैदेशिक ऋण तथा 1 खर्ब 53 अर्ब आन्तरिक ऋणबाट उठाउने गरी 15 खर्ब 70 अर्बको बजेट ल्याउन सकिने बताउनुभयो।
730 अरबको अहिलेको राजस्व चाहिँ तपाईँले 30% गर्दाखेरि 950 अरब जति हामी चाहिँ गर्न सक्छौँ। अनुदानमा हामीले 72 अरबमा करिब 28 अरब जति थप्यौँ भने चाहिँ 100 अरबको हामी चाहिँ अनुदान गर्न सक्छौँ। वैदेशिक ऋण चाहिँ 214मा करिब 65 अरब जति हामीले थप्यौँ भने, यो मैले अघिल्लो ट्रेन्ड हेरेर यो मैले रेट राखिरहेको छु, 200 अरब जति हुन्छ। आन्तरिक ऋणको स्पेस धेरै छैन। अब हामीले 6%को चाहिँ ग्रोथ रेट अहिले एचिभ गर्ने अनुमान गरियो भने पनि अहिले अब 29 खरबको चाहिँ हाम्रो जिडिपी छ, त्यसको चाहिँ 5%को हिसाबले करिब 8 अरब मात्रै हामी थप्न सक्छौँ होला। 45मा 8 जोड्दा करिब 20 अरब जति हामीले चाहिँ सरी 153 अरब जति हामीले आन्तरिक ऋण परिचालन गर्न सकौँ होला। सामा फिर्ता करिब 15 अरब छ अहिले, त्यसलाई 20 जति हामी गर्न सक्छौँ। गर्दाखेरि अब यो नगद अघिल्लो वर्षको नगद चाहिँ मौजदात यो वर्ष बाँकी रहने सम्भावना छ, अलिकति रहल पहल केही रहला 15-20 अरब चाहिँ। त्यो गर्दा करिब 1570 अरब जतिको बजेट त हामी चाहिँ यो वर्ष बनाउन सक्छौँ होला भन्ने एउटा टेन्टेटिभ मेरो चाहिँ क्यालकुलेसन छ।
चालु आर्थिक वर्ष बजेटमा लिएको लक्ष्य अनुसार राजस्व सङ्कलन नभइरहेको अवस्थामा सचिव अधिकारीले राजस्वको वृद्धि 30% बढाउन सकिने बताउनुभयो। चालु आर्थिक वर्ष राजस्व 22%ले बढाएर 7 खर्ब 30 अर्ब उठाउने लक्ष्य छ। सचिव अधिकारीले नयाँ सरकारले राजनीतिक प्रतिबद्धता जनाएर कर्मचारी प्रशासनलाई चुस्त बनाइए 30% वृद्धि सम्भव रहेको बताउनुभयो।
रेभेन्यू को दर बढाउने रुम स्टिल छ, अझै धेरै छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले हामीले करिब 22%को ग्रोथ रेट यो वर्षको बजेटमा हामीले चाहिँ एस्टिमेट गऱ्यौँ गत वर्षको अनुमानमा, त्यो संशोधित अनुमान होइन कि अनुमानको तुलनामा। अब मलाई लाग्छ अब नयाँ गभर्मेन्ट आइसकेपछि एउटा हाई लेभलको पोलिटिकल कमिटमेन्ट हुने र प्रशासनलाई चाहिँ चुस्त दुरुस्त अलिकति कर्मचारीको मोरल मोटिभेसनलाई हाई गर्ने र अलिकति पोलिटिकल चाहिँ कमिटमेन्ट, म यो गर्छु नै भन्ने खालको प्रतिबद्धता साँच्चै हायर लेभलमा आयो भने मलाई लाग्छ 30%को चाहिँ रेभेन्यू ग्रोथ चाहिँ हामीले एचिभ गर्न सक्छौँ होला। साथीहरूले अझै त्योभन्दा माथि पनि जान सकिन्छ कि भन्नुहुन्छ, तर चाहिँ मलाई लाग्छ 30%को रेभेन्यू ग्रोथ चाहिँ हामीले चाहिँ अचिभ गर्न सक्छौँ।
आर्थिक पत्रकार समाजले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा निवर्तमान अर्थ सचिव डाक्टर शान्तराज सुवेदीले भने आगामी आर्थिक वर्ष 11 खर्बको बजेट ल्याउन पनि कठिन रहेको बताउनुभयो। उहाँले धेरैजसो शीर्षकमा राजस्व उठाउने अधिकार स्थानीय तह र प्रदेशलाई दिएकाले 11 खर्बभन्दा ठूलो आकारको बजेटको तयारी नगर्न अर्थ मन्त्रालयले आग्रह गर्नुभयो। सरकारले कार्यालयहरूको संख्या 40% कटौती हुने भएकाले संघीय शासन व्यवस्था महँगो नहुने दावी गरेको छ। अर्थ मन्त्रालयले संघीय शासन व्यवस्था कार्यान्वयनका लागि 3 वर्षसम्म थप 1 खर्ब बढी बजेट भए पुग्ने बताएको छ। सरकारी बजेट हाल 3500 कार्यालय मार्फत खर्च हुँदै आएको छ। तर संविधानले जिल्ला स्थित अधिकांश कार्यालय स्थानीय तहमा रहने व्यवस्था गरेका कारण कार्यालयहरूको संख्या 2000 भन्दा कममा झर्ने र सरकारी खर्च प्रचार गरिए जस्तो नबढ्ने अर्थ मन्त्रालयको दावी छ। अर्थ मन्त्रालयका सचिव शंकरप्रसाद अधिकारीले कार्यालयको संख्या 40% कटौती हुँदा मसलन्द सेवाको उपयोग, भवन, फर्निचर लगायतका शीर्षकमा हुँदै आएको चालु तथा पुँजीगत तर्फको 88 अर्ब रुपैयाँ जोगिने बताउनुभयो।
अहिले हामीसँग जुन प्रशासनिक खर्च चालु खर्च छ त्यो खर्चले धेरैजसो चाहिँ हाम्रो चाहिँ अहिलेको सङ्घीयता कार्यान्वयनको मेरो विचारमा हामीले अहिले 3 वर्षको मात्रै कुरा गरौँ, धेरै पछाडिको 5 वर्ष पछिका कुराहरू चाहिँ अहिले हामीले नसोचौँ। 3 वर्षको बढीमा कुरा गर्दाखेरि मलाई लाग्छ, मैले अलिकति क्यालकुलेसन पनि गर्दाखेरि चाहिँ वर्षमा 1 खरब रुपियाँ एडिसनल चाहिँ यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा त्यति मात्रै चाहिँ पैसा चाहिँ आउने देखिने मैले हिसाब गरेको छु। अब यो खास गरी कस्ट सेन्टरहरू चाहिँ घट्दाखेरि कति पैसा हाम्रो बच्छ भन्ने पनि एउटा टेन्टेटिभ आकलन गर्न सकिन्छ। जस्तो यो हाम्रो चालु खर्चमा चाहिँ माल सामान र सेवाको उपयोग भनेर झन्डै 120 अरब रुपियाँ हामीले चाहिँ यो वर्ष विनियोजन गरेका छौँ। त्यसै गरी पुँजीगत खर्चतर्फ पनि केही यस्ता खर्चहरू छन्, जस्तो जग्गा, भवन निर्माण, फर्निचर, सवारी साधन, मेसिनरी, औजार, यस्ता खर्चहरू चाहिँ हाम्रा सङ्घीय कार्यालयहरूले खर्च गर्छन्। त्यो भनेको झन्डै 100 अरब बराबरको रहेछ। यसरी 220 अरब रुपियाँ चाहिँ यो खर्च चाहिँ तपाईँको अब सङ्घीय संरचनाहरू, कार्यालयहरूको सङ्ख्या घटेपछि त्यही अनुपातमा यो खर्च चाहिँ हामीसँग चाहिँ सरप्लस रहन्छ र त्यो हामीले चाहिँ स्थानीय तह अथवा प्रदेशमा हामीले डाइभर्ट गर्न सक्छौँ।
अर्थ मन्त्रालयले 753वटा स्थानीय तहका लागि भवन लगायत पूर्वाधार बनाउन 1 खर्ब 60 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको छ। प्रादेशिक राजधानी रहने सहरमा जिल्ला, अञ्चल र क्षेत्रीय कार्यालयका पूर्वाधार रहेकाले ती पूर्वाधारबाटै काम चलाउने र धेरै खर्च नगर्ने सरकारको योजना छ। अर्थ सचिव अधिकारीले प्रादेशिक संरचनाका लागि 63 करोड रुपैयाँ खर्च गरे पुग्ने देखिएको बताउनुभयो। उहाँले जिल्ला स्थित कार्यालयका सवारी साधन स्थानीय तहमा पठाएर व्यवस्थापन गर्न लागि भन्दै संघीयताको कार्यान्वयन महँगो हुने भो भनेर कोही पनि तर्सिन आवश्यक नरहेको बताउनुभयो।
160 अरब चाहिँ हामीले चाहिँ पूर्वाधारमा हामीले दिनुपर्ने हुन्छ। त्यसै गरी अब सवारी साधनमा करिब 3 अरबको हामीले हिसाब गरेका छौँ। अहिले चाहिँ गभर्मेन्टका चाहिँ एजेन्सीहरूमा फिल्ड लेभलमा भएका, जिल्लामा भएका गाडीहरू हामीले चाहिँ सबै स्थानीय तहलाई बाँड्दा पनि धेरै कुराहरू त्यहाँबाट चाहिँ हामीले सल्टाउन सकिन्छ। त्यसै गरी चाहिँ अब प्रदेश तहको चाहिँ अहिलेको भनौँ न राजधानीमा अहिले जुन ठाउँमा हामी राजधानी राख्दैछौँ त्यहाँ चाहिँ पूर्वाधार पर्याप्त छ, किनभने त्यहाँ क्षेत्र, जिल्ला, अञ्चलका धेरै चाहिँ संरचनाहरू त्यहाँ छन्, त्यसैलाई उपयोग गर्ने, त्यसलाई मेन्टेनेन्स गर्ने गरी चाहिँ जानुपर्छ। केही प्रिफ्याब बिल्डिङहरूको लागि हामीले करिब करिब 63 करोडको चाहिँ हिसाब किताब अनुमान गरेका छौँ। त्यसैले मलाई लाग्छ यो हामीले यसरी हेर्दाखेरि मलाई लाग्छ हामी त्यति धेरै चाहिँ तर्सिनु पर्ने, यो सङ्घीयता चाहिँ कार्यान्वयन साह्रै महँगो भयो भनेर हामीले चाहिँ यो भनिराख्नुपर्ने अवस्था छैन, किनभने अघि राजेश्वर सरले भने जस्तै यो धेरै खर्चहरू चाहिँ कटौती हुन्छ।
आर्थिक पत्रकार समाजले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा निवर्तमान अर्थ सचिव डाक्टर शान्तराज सुवेदीले संघीय सरकार सामु आम्दानीका स्रोत घटेको तर खर्चको दायित्व अत्याधिक बढेको बताएपछि अर्थ सचिव अधिकारीले संघीयता सम्हाल्न नसक्ने गरी महँगो भएको भनाइमा सत्यता नभएको जवाफ फर्काउनु भएको हो। सरकारले प्रादेशिक संरचना अनुसारको आपूर्ति नीति तर्जुमाका लागि छलफल अगाडि बढाएको छ। आपूर्ति मन्त्रालयले 5 वर्ष पहिले तर्जुमा गरिएको आपूर्ति नीतिले संघीय शासन व्यवस्थालाई नसमेट्ने भन्दै नयाँ नीति तर्जुमाको प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयले मंगलबार नयाँ नीति तर्जुमाका विषयमा सरोकारवालाहरूसँग छलफल गरेको छ। मन्त्रालयका सचिव अनिलकुमार ठाकुरले दैनिक उपभोग्य वस्तुको आपूर्ति सहज तुल्याउनेदेखि मन्त्रालय मातहतका संस्थाहरूको सुदृढीकरणको विषयलाई नयाँ नीतिमा समावेश गरिने बताउनुभयो।
खास गरेर हामीले मन्त्रालयमा अहिलेको सन्दर्भमा रहेका संस्थाहरूलाई, सङ्घ संस्थानहरूलाई कसरी सुदृढ गर्ने भन्ने एउटा सरकारलाई इनपुट दिने गरी चाहिँ हामी स्टडी पनि सुरु गरेका छौँ। त्यस्तै संस्थानहरूमा कार्यरत साथीहरूलाई आफ्नो कामप्रति जिम्मेवार बनाउनलाई कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन सम्झौता र अनिवार्य रूपमा अगाडि लैजाने अभ्यास सुरुवात गरिरहेछौँ। र यो नीतिले आगामी दिनमा प्रदेश र स्थानीय तह समेतलाई समेटेर लैजाने हिसाबका काम हुन्छ र कार्यान्वयन पक्षलाई कसरी प्रभावकारी बनाउने त्यसलाई बढी फोकस गर्नुपर्छ।
छलफलमा सहभागी सरोकारवालाहरूले व्यापारीको कार्टेलिङ रोक्ने, नयाँ आपूर्ति नीतिमा बजार अनुगमनलाई तीव्रता दिने विषय समावेश गर्न सुझाव दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हावाबाट बिजुली निकालेर लोडसेडिङ हटाउने योजना अगाडि सार्दा धेरैजनाले हावादारी गफ भनेर उडाए, तर तिनै ओली दोस्रो पटक प्रधानमन्त्री बन्ने तयारीमा रहँदा सिन्धुलीका चिसापानी वासीले हावाबाट निकालिएको बिजुलीको उज्यालो पाएका छन्। एक रिपोर्ट।
बिजुलीको उज्यालो पाउँदा सिन्धुलीका चिसापानीवासी नाचगानमा रमाएका छन्। वातावरण मन्त्रालयका सचिव प्रकाश माथेमा, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामप्रसाद धिताल र एसियाली विकास बैंक एडीबीका नेपाल निर्देशक मुक्तोर हामुद खानोवले पनि स्थानीयवासीको नाचगानमा साथ दिनुभएको छ। काभ्रे र मकवानपुरसँग जोडिएको चिसापानीका बासिन्दालाई नाचगानमा रमाउने अवसर एडीबी र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले गरेका हुन्। एडीबीको सहयोगमा हरिहरपुर गढी गाउँपालिका स्थित चिसापानीमा 20 किलोवाटको वायु ऊर्जा प्रणाली निर्माण भएको हो। एडीबीको सहयोगमा 15 किलोवाट क्षमताको सोलर प्रणाली पनि जडान गरिएको छ। 35 किलोवाट क्षमताको हाइब्रिड विद्युत आयोजना निर्माणसँगै चिसापानीका 83 घरधुरीले टुकी बत्तीमा बस्नुपर्ने बाध्यताको अन्त्य भएको छ। घाम लाग्दा सोलर प्यानलबाट तथा बिहान र बेलुका हावाबाट विद्युत उत्पादन हुने व्यवस्था मिलाइएको छ। एडीबीका नेपाल निर्देशक मुक्तोर हामुद खानोवले नेपालका दुर्गम गाउँमा उज्यालो पुर्याउने अभियान अनुसार चिसापानीमा वायु र सौर्य ऊर्जाबाट विद्युत उत्पादन गरिएको बताउनुभयो। एडीबीले 35 किलोवाट क्षमताको विद्युत उत्पादन भएसँगै चिसापानीवासीको जीवनस्तरमा सुधार आउने विश्वास गरेको छ। एडीबीले आफ्नो दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग सासेक कार्यक्रम अन्तर्गत दुर्गम ठाउँमा सोलर र वायुबाट 4.3 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। उक्त लक्ष्य हासिल गर्न एडीबीले करिब 30 करोड रुपियाँ अनुदान दिनेछ।
शेयर बजार गिरावट आउने क्रमले मंगलबार पनि निरन्तरता पाएको छ। अघिल्लो सातादेखि निरन्तर घट्दो क्रममा रहेको बजारमा मंगलबार नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको हो। सबै समूहका परिसूचक राताम्य भएपछि समग्र परिसूचक 14.49 अङ्कले घटेको हो। अन्य समूहको परिसूचक 26.44, बीमा समूहको परिसूचक 59.67, लघुवित्त समूहको परिसूचक 20.23 र जलविद्युत समूहको परिसूचक 14.46 अङ्कले घटेको छ। परिसूचक 1493.76 अङ्कमा उर्लिएको दिन 59 करोड 93 लाख 76 हजार रुपैयाँको कारोबार भएको छ। नेपाल टेलिकम र प्राइम कमर्सियल ब्याङ्कले कारोबार रकम बढाएका हुन्। टेलिकमको 7 करोड 94 लाख तथा प्राइमको 6 करोड 5 लाख रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्ष 15 खर्ब 70 अर्बको बजेट ल्याउने सरकारको योजना। आम्दानीको स्रोत घटेकाले 11 खर्बको बजेट बनाउन पनि चुनौती रहेको निवर्तमान सचिव सुवेदीको दावी। संघीय शासन व्यवस्था महँगो नहुने सरकारको दावी। कार्यालयको संख्या 40% कटौती हुँदा 88 अर्ब बचत हुने। र सिन्धुलीको चिसापानीमा हावाबाट विजुली, 83 घरधुरी लाभान्वित, बत्ती पाउँदा गाउँलेको नाचगान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।